एम्बेसीमा उसको भविष्यवाणी गर्ने विदेशीको यो छु मन्तर गरिदिएपछि मेरो भिजा मल्टिपल लाग्यो। म गएँ यसरी के कसैलाई सोध्नुपर्छ के गर्नुपर्छ र निधारमा लेखेको छ भने सबै हुन्छ भाइ, ठुलो कुरा नगरौँ यहाँ। अब अर्को कुरा उनी ती भाइको क्षमता देखेर म चाहिँ बडो अचम्ममै परेँ। र किन परिन त, त्यो मैले भाषा बुझी पाना पल्टाएको कुराले त्यत्रो ठुलो बुक फोटो हेर्दा अनुहार हेर्दा म अनुहार हेरेर भाइ अनुसार भविष्यवाणी गर्ने भएको हुनाले मान्छे एकदम मल्टी ट्यालेन्ट हो, उसँग केही क्षमता छ।
तपाईँ अचम्ममै पर्नुभयो, के कारणले पर्नुभयो, के रहेछ खास अचम्म पर्नुको कारण?
एउटा कुरा पढेर पिएचडी हुँदैमा मान्छे केही जान्दैन, उसँग कला छैन भने केही पनि हुँदैन। यो एउटा भगवान्ले गड गिफ्टेड पावर दिएकै हो जस्तो लाग्यो मलाई। अहिले माताजी देशको भविष्यवाणी गरिदिनुहोस् त तँ भन्नुभयो भने मेरो मोडै छैन भने म कहाँ भविष्यवाणी तँ गर्न सक्छु र? मेरो पनि त मोड हुन पर्यो। यहाँ त धेरै कुरो भयो नि, गीत सङ्गीतमा यहाँ छाडा केटो केटीको सारी लुगा लाएर नाच्ने उफ्रिने यस्ता यस्ता भाइरलवादीले बिग्रेको छैन मुलुक। अनि त्यहाँबाट ए तिजमा नो व्रत अरे के हो यो तपाईँको गीत? किताब पढेर मान्छे पिएचडी पढेर के गर्नुहुन्छ? संस्कारै बुझेको छैन भने उसले राम्रो कर्म गर्दैन भने पढेको के काम भाइ, होइन भन्नु त।
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ सविता आचार्य माता हुनुहुन्छ र उहाँले पछिल्लो अवस्थामा नेपालकै चर्चित मेमोरी किङका रूपमा चाहिँ परिचित एकजना भाइ चाहिँ जो बिजय शाहि हुनुहुन्थ्यो, उहाँको बारेमा चाहिँ केही भविष्यवाणी गर्नुहुन्छ, साथै देशको बारेमा पनि भविष्यवाणी गर्नुहुन्छ भन्नुभएको छ। सर्वप्रथम माताजीलाई चाहिँ स्वागत गर्न चाहन्छु। माताजी स्वागत छ।
धन्यवाद। सम्पूर्ण यो युट्युब च्यानल हेरेर बस्नुहुने तमामलाई मेरो शुभकामना छ। हाँस्नुहोला, खुसी हुनुहोला, रमाउनुहोला र विशेष गरेर तपाईँलाई पनि म त्यही भन्न चाहन्छु, समाजमा यो विकृति विसङ्गतिहरू बढ्दै गर्दाखेरि तपाईँहरूले यो युट्युब च्यानलको माध्यमद्वारा राम्रा या नराम्रा राम्रै कुराहरू प्रचार गरेको देख्छु, बहुत खुसी लाग्छ। धेरै धन्यवाद।
भनेपछि बिजय शाहीलाई लिएर चाहिँ हाई हाई भइरहँदा चाहिँ पछिल्लो अवस्थामा फेरि बिजय शाहीले चाहिँ एउटा उहाँले चाहिँ जुन खालको उहाँको हाइट थियो त्यो हाइटलाई चाहिँ हिजोको जुन प्रेस मिटले चाहिँ अलिकति घटाउन खोजेको जस्तो पनि देखिन्छ।
हजुर।
तपाईँले चाहिँ के पाउनुभयो बिजय शाहीको बारेमा चाहिँ के भन्नुहुन्छ?
यसो छ, म त्यति धेरै डिटेल्समा हेरिनँ, मैले त्यति धेरै नजर गरिनँ। एकचोटि हेर्दै गर्दा महाभारत जस्तो किताबलाई हामीले पढ्न कण्ठ गर्न त्यो सपनै देख्नुपर्छ होला, धेरै गाह्रो छ, म पनि पढ्न सक्दिनँ। मैले पनि बिहान ट्राई गरेँ, त्यो घन्टौँ लगाएर पनि पाना पल्टाउन सकिनँ, किनभने त्यो बाबुले 3 देखि 5 मिनट भनेको छ होइन, 17 18 20 मिनट भए पनि पाना पल्ट्याउनुमै अनौठो कुरा छ। एउटा कुरा पढेर पिएचडी हुँदैमा मान्छे केही जान्दैन, उसँग कला छैन भने केही पनि हुँदैन। यो एउटा भगवान्ले गड गिफ्टेड पावर दिएकै हो जस्तो लाग्यो मलाई। र यसमा म अरू केही नकारात्मक टिप्पणी गर्न पनि चाहन्न, किनभने मैले जे देखेँ त्यो पनि बोल्नुपर्छ। अर्को कुरा फोटो हेर्दा अनुहार हेर्दा म अनुहार हेरेर भाइ अनुसार भविष्यवाणी गर्ने भएको हुनाले मान्छे एकदम मल्टी ट्यालेन्ट हो, उसँग केही क्षमता छ। अब म ठुलो जज होइन, अरू धेरै हेरेर भन्ने। र अर्को कुरा मलाई कसैले यहाँ ए गरिदेऊ त माता भनेर पनि त भनेको छैन, तर उसले नाम दाम कमाउने खालकै छ। म अरू केही भन्दिनँ, मैले भर्खर त्यति देखेँ, म त्यहाँभन्दा बढी बोल्दिनँ। उनलाई धेरै धेरै आशीर्वाद दिन्छु। अर्को कुरा 10 वर्ष लाग्दा पनि पढेको छु महाभारत, आउँदैन हौ माताजी भनेर आउनेहरू म कहाँ कति हुनुहुन्छ। म आफै पनि पढ्दैछु, कम्ती गाह्रो छैन त्यो भिडन्त, त्यो झगडा, त्यो झमेला, त्यो सारा कुरा मिलाउँदाखेरि। अनि 2-3 घन्टा पढेर अनि 5-10 मिनट पहिला 2-3 घन्टा पढ्ने कण्ठ गर्ने, अनि चाहिँ फेरि कति 5 मिनट 3 मिनट अथवा 17 18 कति मिनट भनेको छ, त्यतिमा त्यो पाना पल्टाएर गर्नु भनेको त त्यो ठुलो कला नै देखेँ मैले।
प्री प्लान गेम हो भनेर चाहिँ हिजो पुण्य गौतमले एउटा त्यहाँनिर पुण्य गौतमले दिएको किताब चाहिँ नपढ्ने खालको कुरा उहाँले गर्नुभयो, के भन्नुहुन्छ?
हजुर, यसो छ नि त भाइ, पत्रकार भाइ, म के भन्न चाहन्छु भने अहिले मलाई ल्याएर यहाँ महाभारतको मलाई नै किताब दिँदा मलाई गाह्रो छ। मैले जुन किताब सजिलोसँग पढ्न सक्छु त्यो मात्रै मलाई अनुभव छ। म श्रीमद् गीता पढ्न सक्छु। अब दुनियाँ त्यो गीताका पनि पार्ट पार्टको लेखक अनुसारको फरक पर्छ। अब अर्को कुरा म कुन मोडमा छु, मलाई संस्कृत आउँदैन, अलिअलि मात्रै आउँछ, धेरै आउँदैन। यहाँ मलाई संस्कृत मात्रै आयो भने गाह्रो छ, फेरि इङ्ग्लिस मात्रै आयो भने पनि बहुत गाह्रो छ। भयो भन्दैन, किताब भन्दैमा सविता आचार्य भन्दैमा अरू सविता आचार्यले भविष्यवाणी गरेका छन् होला त, आफै बुझ्नुहोस् न तपाईँ। नाम अनुसारको काम त सबैले गर्छन्, आफ्नै ठाउँमा छ नि। मेरै नाम भएका सबै कहाँ माता छन् होला र कहाँ भविष्यवाणी गर्दै बसे होला र यत्रो 26 वर्ष भयो मैले कर्म गरेको यो क्षेत्र भनिसकेपछि अहिले मैले मेरो पनि जोडाएँ है। अब पुण्य गौतमको कुरा गर्नुभयो, उहाँ पनि मेरो भक्त हो। आज बिहान पनि भर्खर फोनमा कुराकानी भएको थियो। अब मैले के हो कसो हो भने ठिकै छ माताज्यू, अब यस्तो कुरामा पनि तपाईँहरूले पनि बोल्नुपर्छ नि भन्नुभयो उहाँले। एउटा धार्मिकमाथि प्रहार भनेको पनि म भन्दिनँ, कसैले के जान्दछ, कसले तन्त्र मन्त्र विद्या जान्दछ, कसले के भविष्यवाणी गर्न जान्दछ, उसको कलाले गर्छ। म कसैको कलामाथि हस्तक्षेप गर्न जन्मिएकै होइन। मैले के देखेँ भने त्यहाँ उनले 3 घन्टा पढेर त्यो कण्ठ गर्नु, त्यहाँ जानु, अब गेमै भएको भए ऋषि धमला जस्तो पत्रकारले पक्कै पनि त्यस्तो त्यहाँ ल्याउँदैन थिए भन्ने धेरैको अनुमान छ पक्कै पनि। म पख्नुहोस् है, पख्नुहोस् न,
बिचमा उहाँले जुन टाइममा चाहिँ घोक्नु भएको थियो नि, त्यो घोकेर चाहिँ उहाँले भन्नुभएको भन्ने खालको आम दर्शकहरूले बुझे नि पछिल्लो अवस्था।
यसो छ नि कुरो होइन, हामी त्यतातिर नजाऊँ। आम दर्शकले जे नि बुझ्छन्, टाइटल हेरेर तलतिर कमेन्ट गरेर मनपरी छाडा गरे नि हुन्छ। यहाँ भक्तहरूलाई भित्र माताले के बोलेको छ, देशको लागि बोलिन् कि जनताको लागि बोलिन् कि कसको कार्य राम्रो गरिन्, के गरिन्, उनले फ्रीमा सेवा दिएकी रहेछन्, गरिब दुखीलाई प्रेम गरेकी रहेछन्, रोएकालाई हँसाएकी, त्यो बुझ्छ मान्छेले।
हजुर।
भोकै रहेछन्, ढाड दुख्दो रहेछ, बेल्ट कति हजारको लाउँछिन्, कति त्यो बेल्टले थाम्छ होला, कति औषधि खान्छिन्, थाहा छ? पक्कै पनि थाहा छैन। त्यस कारणले यहाँ अहिले हामीले अर्कालाई म त्यो विरोध गर्न म जन्मिएकै होइन, किनभने मलाई विरोध गर्नेहरू, मलाई नराम्रो भन्नेहरू मेरा प्रिय मित्र नै हुन्। त्यस कारणले त्यो गीतामा पनि हामीले धेरै अध्ययन गर्दा महसुस गरिसकेका छौँ भने नराम्रो गर्नेहरूलाई हामीले ताली बजाउनुपर्छ, यसरी ताली बजाउनुपर्छ। र म पुण्य गौतम, सविता माता, अर्को तपाईँ, अर्को रामश्याम गीताले त्यहाँ गरेर भन्ने भन्दा पनि ती भाइको क्षमता देखेर म चाहिँ बडो अचम्ममै परेँ। र किन परिन त, त्यो मैले भाषा बुझी पाना पल्टाएको कुराले त्यत्रो ठुलो बुक महाभारतका त्यत्रा शब्दकोश त्यो पल्टाएको देखेर म अलिकति बहु अचम्मै परेँ।
तपाईँ अचम्ममै पर्नुभयो, के कारणले पर्नुभयो, के रहेछ खास अचम्ममा पर्नुपर्ने कारण?
त्यतिमा चाहिँ मैले छक्क परेँ। अब अरू
तपाईँ अचम्म पर्नुभयो, पत्रकार पनि त्यहाँ अचम्म परेको छन् हिजो, किनकि उहाँहरूलाई एउटा डेमो चाहिएको थियो, त्यो डेमो चाहिँ दिन सक्नु भएन भनिसकेपछि पत्रकारले
होइन पत्रकार यसो छ नि त, यसो छ नि भाइ, पत्रकार भाइ, अहिले माताजी देशको भविष्यवाणी गरिदिनुहोस् त तँ भन्नुभयो भने मेरो मोडै छैन भने म कहाँ भविष्यवाणी तँ गर्न सक्छु र? मेरो पनि त मोड हुन पर्यो, म निदाउन पर्यो, निन्द्रा हुन पर्यो, मलाई पनि योग मेडिटेसन गर्न पर्यो, सुत्न पर्यो, मैले अलि मजाले नै आराम लिन पर्यो। कहाँ हावामा जे बोल्यो त्यही, यहाँ जडी आयो भनेर फ्याट फ्याटी त्यसको म कहाँ मिलाउन सक्छु र? मसँग भगवान्को भावनात्व बुझेर आयो भने पो त्यसलाई त्यसको भविष्यवाणी म तँ गर्न सक्छु त। समयअनुसार ग्रह पनि त मिल्न पर्यो होला। ती भाइलाई त्यहाँ केही अप्ठ्यारो थियो होला, मिडियाहरूबाट तनाव भएको थियो होला, धेरै सुत्न पाएका थिएनन् होला, कुनै दिन पक्कै दिन्छन्। मैले उनको कला देखेर म बहु अचम्मै परेँ, किनभने मेरो त अचम्मै मान्नु भनेको प्रत्यक्ष देखेको पनि छुइनँ, म कुनै पत्रकार पनि होइन, म कुनै जज पनि होइन उनलाई जज गर्ने। म एउटा भविष्यवाणी गर्ने भएको नाताले तपाईँहरू आइदिनु भयो, यसमै म बहुतै खुसी छु। अब माताले के भन्नुहुन्छ भन्दाखेरि तिनीमाथि केही चमत्कारी कला छ भन्ने मैले बुझेँ।
केसम्म चाहिँ बन्न सक्नुहुन्छ त्यसो भने देशमा चाहिँ उहाँले?
होइन, अब यहाँभन्दा अरू के भनिसक्नु? महाभारतको किताब 3 मिनटमा फरर भन्नु भनेको अब बुझ्न त बुझ्ने, बुझिएन त आफ्नो ठाउँमा छ। अब त्यति कण्ठ गर्नु एकैछिनमा त्यो मान्छे मल्टी ट्यालेन्ट छ के, किन होइन त?
मल्टी ट्यालेन्ट हो भनेर आम दर्शकले बुझेका छन्, तर देशमा चाहिँ कतिसम्मको चाहिँ उहाँले हैसियत राख्न सक्ला भन्ने एउटा चासो विदेशी रहन्छ नि।
होइन, मैले त्यति अब एक त प्रत्यक्ष उनलाई भेटेकै छैन मैले, किनभने उनको विपरीत मैले यो कर्म गर्नु हुँदैन। उनले भविष्यवाणी हेरिदिनु पर्यो, माताजी लौ न नि मलाई त बिजोग भयो भन्यो भने ओके छ नि त भनेर म दिने मेरो कुरा हो। अब त्यसको लागि मैले के भन्ने भन्दाखेरि उनको राम्रै छ, केही समय राम्रो चल्दो बल्दो बढेरै जाने, सम्मान मान सम्मान पाउने नै देख्छु। मैले
यसले विवाद चाहिँ सिर्जना गर्दैन त्यसो भने उहाँले?
हिजै बिहान मैले अन्तर्वार्ता दिएको थिएँ है, मैले त्यही भनेको थिएँ, त्यो नेक्स्ट रोड मिडिया केमा हो हेर्न सक्नुहुनेछ। अब म धेरै जान्दिनँ, त्यसको धेरै डिटेल्स छैन मसँग त्यो बारेमा होइन। अब म धेरै बारेमा कति बारेमा बुझ्नु, रुनेलाई बुझ्ने कि चिच्याउनेलाई बुझ्ने कि मिडियामा आएका भाइरलहरूलाई बुझ्ने कि अथवा मल्टी ट्यालेन्ट बा ती भाइहरू जस्ता अरूहरूलाई पनि बुझ्ने, किनभने त्यो केही कला देखेँ मैले, त्यसमा म भाइलाई कार्य सफलताको कामना गर्छु। त्यत्तिकै पनि अहिले ल्याएर मलाई पल्टाउन आउँछ, कम्ती गाह्रो हुँदैन, घन्टौँ लागिहाल्छ नि भाइ। अनि कण्ठ गर्ने 3 घन्टामा घोकन्ते विद्या, अब घोक्नु भयो भने त तपाईँलाई नि आउँछ मलाई नि आउँछ, तर दिमागले टिप्न पर्यो, दिमाग भनेको रहेछ भन्नेमा मैले बुझेँ। म धेरै जान्दिनँ होइन, त्यो बोलीचालीबाटै।
दिमाग चाहिँ कसरी रह्यो त पछि एक्कासी आएर एसएलसीमा पनि उहाँले नर्मल मार्क्स ल्याउनु भयो भन्नुभएको छ, प्लस टूमा पनि।
ए भाइ यसो नि त्यतातिर नजाऊँ न, एसएलसीमा कति ल्याएँ, प्लस टूमा कति ल्याएँ, म त्यहाँ जज होइन।
जनताले उठाछ नि त्यहाँ प्रश्न।
अब जति ल्याए पनि मैले प्लस टू पास हो, 14 वर्ष लगभग भयो, मैले पिएचडी होल्डरलाई म पढाउँछु, यहाँ मैले शिक्षा दिएको छु, पढाउने नै भन्नुपर्छ, किन होइन त?
पिएचडी होल्डरलाई तपाईँले पढाउनुहुन्छ,
म कलेज गएर पढाउने मात्रै पढाउने हुन्छ?
के पढाउनुहुन्छ हजुरले?
अब मैले अलौकिक शक्ति विद्या सल्लाह दिएको छु, सुझाव दिएको छु, त्यही हो मेरो विद्या। मलाई किन गुरु भन्नुहुन्छ, किन मलाई माता भन्नुहुन्छ, त्यही हो मेरो। पिएचडी पाइलटहरू मेरोमा आउनुहुन्छ, अघि बिहान मात्रै आउनुभएको थियो यहाँ। अब नेपालकै अलि ठुलै व्यक्ति आज बिहान आउनुभएको थियो, उहाँको नाम अहिले नभनौँ, होल नेपालकै उहाँले नेपाललाई नै हेर्नुहुन्छ, उहाँको नाम सरप्राइज नै छ। किनभने त्यस्ता व्यक्तिहरू जो विश्वमा गएर अध्ययन गरेर ल्याएर यहाँ नेपालमा सिकाउनेहरूलाई पनि मैले त सल्लाह दिएँ, मबाट प्रभावित हुनुहुन्छ भनेपछि त्यही हो पढाउने। म +2 पास जमानामा गरेकी हुँ, मैले PhD को किताब अहिले पनि पढ्न सक्छु होला, म पनि अध्ययन आँखा देख्न सकिन्छ। र भन्नुको अर्थ म पहिला पढ्न जान्दिनँ थिएँ, मलाई मेरो सरले भन्नुहुन्थ्यो साह्रै बाहना गर्ने यो सविताले एसएलसी पनि पास गर्दैन, +2 त के कुरा जाओस्, यसको जिन्दगी नै राम्रो छैन भनेका ती सरको सम्झना गरेँ मैले अहिले। तर मैले तिनलाई देखाउन भनेर पनि ट्राई गरेँ, म पासै भएँ, टेस्टमा पनि पास भएँ, राम्रै आयो, एसएलसीमा पनि राम्रै आयो, +2 पनि पढ्दै नपढी हातै हेरेर म पास भएँ, एसएलसी त्यो हातै हेरेर हो म पढेको। तर त्यो सरलाई म एकचोटि भेट्न चाहन्छु, मेरो यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने। अनि म विदेश पनि गएँ, यत्र दर्जनौँ देश एक्लै गएँ म एक्लै, मलाई इङ्ग्लिस आउँदैन थियो, कुनै हिन्दी पनि आउँदैन, इङ्ग्लिस लिटल इङ्ग्लिस मात्रै हो। भनिसकेपछि पढ्नु पर्दैन है भाइ कला। यहाँ पत्रकारिता मैले पनि अध्ययन गरेको छु, पत्रकारिता 64 सालमा 65 सालमा। अब पत्रकारितै अध्ययन नगर्नेहरू पनि के हो भन्दै त्यो भाँडो बोकेर हिँड्या पनि मैले थुप्रै देखेको छु। सबैले शिक्षा हुन पर्दैन। एसएलसी टेस्ट कक्षा 8 कक्षा कस्तो थियो, जिरै आए पनि ऊ हिरो पल्टेको छ त। अब के भयो तपाईँलाई? सिधै कुरा मेरो, ऊ हिरै छ अहिलेलाई होइन।
पढाइ अनुसारको काम गर्नु पर्दैन त्यसो भने अहिले?
ए भगवान्, पढेर किताब पढेर मान्छे PhD पढेर के गर्नुहुन्छ, संस्कारै बुझेको छैन भने, उसले राम्रो कर्म गर्दैन भने पढेको के काम भाइ, होइन भन्नु त। तपाईँले कपाल बाँधेर जोर्पे छ, तपाईँको बानी नराम्रो छ, खराब छ, खानुहुन्छ जाँडसी चुरोट तामासी जन्य चिज खानुहुन्छ, जने लाउनु नभने के भयो तपाईँको ब्राह्मण भनेको, तपाईँलाई छेत्री भनेको जनाएको के हो त भनेको अर्थ बुझ्नुहोस् न, धेरै हल्ला नगर। हजुर
पत्रकारिता पढेको मान्छेले पत्रकारिता नगर्ने त्यसो भने अहिले?
ल र त्यो पनि त भनेको छैन त हौ, पत्रकारिता नपढे पनि गरेका छन् भन्न खोज्या हो, पढेको त छन् त राम्रा राम्रा, जे पाए त्यही टाइटल बनाउँदैनन्। यहाँ बोलेको एउटा छ कि माताको ओठ फुटो मुख फुटो फलानु, त्यसले मसँग आउनुपर्छ यहाँ। आजसम्म त्यसले मलाई कमेन्ट गर्दैछन् ती भाइरलवादीहरूले, अनि गाह्रो छैन। त्यसले गर्दा बिजय शाहि भाइलाई म कार्यसफलताको कामना गर्छु। पहिले मलाई भेटाउन आएका होइनन्, आएका भए त्यस्ता अहिले विश्व यो नेपाल टप गर्ने विद्यार्थी आएका थिए, अहिले भर्खर 10वटा कि 11वटा त पुरस्कार पाएछन्, देश विदेश गएछन्। अहिले भर्खर तपाईँ अगाडि आएको भए तिनको इन्टरभ्यू लिनुहुन्थ्यो, तिनको धेरै टेलिभिजनबाट अन्तर्वार्ता लिएको रहेछ, ती पोखरेल हुन् थर चाहिँ होइन, फेरि आउँछन् ती बाबु।
त्यसो भने उहाँ नासासम्मको यात्रा हुन्छ उहाँको?
भनिसकेपछि तिनलाई पनि मैले भने बाबु यस्तो यस्तो छ, मैले सम्मान पाइसकेँ, मलाई थाहा थिएन यो त, म त छक्क परेँ टिभीमा फलानु फलानुसँग फोटो यस्तो यस्तो, ए तिमी नै हो भन्दा त छक्क। अनि उहाँ त्यो नेपाल टप मतलब ठुलै व्यक्ति अघि आउनुभएको थियो भने उहाँले पनि कहाँ देखेको भन्नुभयो, टिभीमा देख्नु भएको रहेछ। त्यो बाबु त सानै, म त्यस्तो टिभी हेर्ने ऊ थिएन मेरो टाइम। अनि यति बुवा आमाले भन्नुभयो तपाईँले भने जस्तै मेरो बाबुले यति पुरस्कार पाएको, यस्तो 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 क्षमता यस्तो। अनि मैले बिजय शाहीको पनि कुरा गरेँ, बाबु कस्तो लाग्छ, ठिकै लाग्यो, मैले त्यति धेरै अनुसन्धान गरेको छुइनँ भने ती बाबुले। फेरि मैले भोलि बोलाएको छु, तिनी भोलि आउँदैछन्, हेर्नु न अचम्म।
माताजी, हामी यतातिर जान्छौँ, विजय शाहीपट्टि जान्छौँ र बिजय शाहि चाहिँ उहाँ नासा जाने एउटा सोच तर्खरमा पनि हुनुहुन्छ।
भनेपछि मैले भन्न खोजेको
उहाँलाई नासाबाट बोलाइएको भन्दा पनि नासा जान चाहिँ उहाँले रहर गर्नुभएको छ। पुरा हुन्छ उहाँको सपना?
अब किन हुँदैन, म यत्रो धनकुटामा जन्मिएकी मान्छे, यत्रो युरोप, हङकङ, खाडी मुलुकका विभिन्न सहर विभिन्न ठाउँ मलाई घुम्ने के कसले थियो र, म के धनाढ्य बहु चर्चित पनि त होइन थिएँ। म एउटा भविष्यवाणी गर्ने, मलाई भक्तहरू मेरा आफन्तहरू हुनुहुन्थ्यो, आफ्नै ट्राईले मैले ट्राई गरेँ, भिजा दियो। अब भिजा दिनुभन्दा अगाडि त्यहाँ एम्बेसीमा उसको भविष्यवाणी गर्ने विदेशीको ए छु मन्तर गरिदिएपछि मेरो भिजा मल्टिपल लाग्यो, म गएँ। यसरी के कसैलाई सोध्नुपर्छ, के गर्नुपर्छ र निधारमा लेखेको छ भने सबै हुन्छ भाइ, ठुलो कुरा नगरौँ यहाँ। अब अर्को कुरा उनी।